यतातिर लाग्छौँ है, हाम्रो गन्तव्य यता हो। आज हे आमा कत्रो ठुलो हो कि गोका फेरि यो हो कि माझीको है।
हेलो गुड मर्निङ, छाजलो नमस्ते, स्वागत छ अञ्जन गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको ब्लग स्टार्ट गर्दैछु। साथीहरू, आज हामी हाम्रो मथेलाई हेर्न जाँदैछौँ। अस्ति पनि गएको थिएँ हामी होइन, दिदीबहिनी कति धेरैजना गएको थियो त्यो दिनमा। अनि बिचरा सन्चो छैन है, खुट्टा दुखेको थियो नि त, अनि त्यतिखेर नि हामी गएको थियौँ। मैले त्यो भिडियो पनि बनाएको थिएँ होइन। आज त झन् मथेको खुट्टा नै काटेको छ, तलको भाग चाहिँ एकदमै कालो, अनि त्यो पानीको फोका फोकाहरू उठेको थियो नि त, अनि त्यो खुट्टा नै काटेर फालिदियो अरे, घुँडाभन्दा तलको काटेर फाल्यो अरे। सो हामी चाहिँ हेर्न जाँदैछौँ, बिचरा कस्तो भएरहेछ के भएरहेछ, हामी जाँदैछौँ। साथीहरू, मथेलाई कस्तो भएरहेछ म हजुरसँग पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि एकदमै आबेल भइसकेको छ, अब म जाँदैछु। बाई बाई, एकछिनमा फेरि भेट्छु।
वाउ साथीहरू, यस्तो दामी फुलेछ है यो फुल, एउटा पात पनि छैन हेर्नुहोस् त। Oh my god, my favorite flower. Wow, यस्तो दामी। सो गाइज, अहिले हामी चाहिँ हाम्रो समाज घरनिर आइपुग्यो होइन, जनप्रिय टोलमा। मैले अघि पनि भनिसकेँ, हामी जाँदैछौँ मथेबालाई भेट्नको लागि। उहाँको बिचरा खुट्टा काट्नु भएको छ है, खुट्टामा प्रब्लम भएको हुनाले खुट्टा काट्यो, खुट्टा अपरेसन गरेर घर आउनुभएको छ अरे। सो हामी जाँदैछौँ यहाँ जोडा जोडाको छोरी अनि मेरो छोरी, मामा अनि म, अनि यहाँ कोसेली पनि लिएछु मैले होइन, मथेबाको लागि। अनि मेरो छोबा उहाँ रहेछ। लौ यहाँ त पानी जमेर हैरान रहेछ त, यताबाट जानुपर्ने हुन्छ हामी।
खोइ पले ngona लुठेला रे दया वा क्यो ना त यु औ फुर्सद म बती दा
ना त खाउ औ आरो तो पानी
दिन्ने आसुला या बा खाने वा या बा सुर्किरी न्योने बा खडा मन्यु
तो पानी खाउ तो पानी
ये ओ मथे आ यो जुत्तो ल रोयामा ये
मती से म्यान वा पालाले
यो रोनगा तल उरिया मुना जे क्यो मथे आ नरखान के छन्ने रोदी लो
नरे आखा रोदियो भन्छन्
लो लो रोदी त्यो औ नि ये आ। लु है साथीहरू, हामी त मथेलाई हेरेर पनि निस्किसक्यौँ। भाउजूहरू दाईहरू कोही पनि छैन रहेछ घरमा। सो हामी चाहिँ निस्किहाल्यौँ। अब विजयपुर जाने हो, माइत जाने हो विजयपुर छोरीलाई भेट्नको लागि। हेर्नुहोस्, अनि आजको वेदर यस्तो दामी छ। अनि म यसरी छु किनभने एकदमै घाम लागेको छ। अनि एकदमै घाम लागेको हुनाले यसरी लाउनु परेको छ मैले चस्मा है। चाहिने जो जिन्दगानीमा। फाइनली गाइस, हामी आइपुग्यौँ विजयपुरमा यो बसमा चढेर। अनि यसरी हामी अब यतातिर लाग्छौँ है, हाम्रो गन्तव्य यता हो आज। ल ए हो हाम्रो ग्याङ। खोइ नानीमा तँ गएर त मै चर्मामै बुहारी भन्दा सासु तरुनी चस्मा लाएर भइरहेको रहेछ त्यहाँ। के लाने हो मोनिका?
है। ओके साथीहरू, हामी आइपुग्यौँ विजयपुर क्षेत्रभित्र। अनि हेर्नुहोस् यहाँ यता त धान पनि पाक्न लारेछ, हेर्नुहोस् न पाक्दै लाग्छ। अब हप्ता दिनमा त काट्ने बेला हुन्छ होला। हामी यसरी छौँ। अहिले थोरै शीतल शीतल भएको छ, हेर्नुहोस्। शीतल होस्, पानी पनि नपरोस्, घाम पनि नलागोस् है। अब मैले सोचे जस्तो भने जस्तो काम हुन्छ र, तर त्यस्तै होस् भन्न चाहन्छु है। अनि कस्तो राम्रो भएको के धान। कति बजिसकेछ, बल्ल मात्रै हामी जाँदैछौँ। 3 बजिसक्यो रहेछ साथीहरू, हेर्नुहोस् न हामी बल्ल मात्रै आउँदैछौँ। उता मथेबालाई हेर्न जाँदा साथीभाइ जम्मा हुँदा अब यस्तै त हो होइन। हो हो जम क्या हो लाम क्या हो पिराती माथि गीत पनि जानेन ले। वाउ मकै हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् यो विजयपुरमा के फल्दैन, के चाहिँ फल्दैन यहाँ। धान फल्छ, मकै फल्छ, कोदो फल्छ, आँप फल्छ, के के फल्छ हेर्नुहोस्, यस्तो राम्रो। आउँदैन के नानी? मकैबारी दरम दरम होला नि, मकैबारी दरम दरम, हरियो काँक्रो चक्करम करम हो के हो। यस्तो राम्रो देखेको ल, बाँझो जोतिसक्यो रहेछ। असरी धानको लागि छुप्पुमा छुप्पु ननहे रोप्यो भन्ने अब हुन्छ यहाँ है। अनि हेर्नुहोस् यस्तो राम्रो रहेछ। वहाँ माथि चाहिँ हाइड्रो पावर हो अरे साथीहरू है। ए आमा कति ठुल्ठुलो हो कि गोका फेरि। ए आमा यो खासी त भात खानै पर्दैन, त्यो ठुल्ठुलो। ए आमा हेर्नु साथीहरू, ए आमा म त छक परेँ नि, म त ढले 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 मकै देखेर म त ढले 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 ढले। बिउ भन्ने नभएछ बिचरा। अब यो सबै मकै भाँचिएर अनि यो हिल्याएर रोप्नुपर्छ। यहाँ बिउ भन्ने नराम्रो भएछ है। लु बेसरी मौलाई पो धेरैलाई पुग्छ होइन। म त ढले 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 हाइड्रो पावर हो र त्यो। फाइनली हामी आइपुग्यौँ है साथीहरूलाई माइत घरमा। हेर्नुहोस् बिउकाला चु खायो मेरी ए अनि हो छु। हामी आइपुग्यौँ। म नानी ल हो, हामीलाई छोडेर आएको टोली है यिनीहरू। ल बेसरी फुल्यो रहेछ पानी, ए पानी रे फुल। अनि उस पनि के हो रे यो स्ट्रबेरी फुल कति राम्रो भएको है, दामी। चिया चिया छनेर यो हो के माझीको है। अन्त नि तपाईँहरू सर्भिस गरेको गरे, हामी खाएको खाए खाएको खाए।
सेलाउ नाफै क्या तुया छ तिलेर के चम यो हो फेरि तुया छ।
यतै
चाहिँ चदो ओमो के न्युवा लो चासिदे चदो चा के छैन आकाशमा।
तर 500 मा त आउँदैन नि।
आउँदैन।
हजुर ठिकै हो।
चोजना दशा बिस पिन्डु
लु है गाइस, हामी त अब फर्किन लागेको। माइत घरबाट खाइयो पियो मस्त दाइ नि ये ओ
हामीतिर गयो नि त के हो त त्यही भित्रको त्यही हो।
कस्तो राम्रो देखेको मौसम के घाम लाएर। हेर्नुहोस् त साथीहरू, धानको बिउ यस्तो राम्रो भएको, आमामा यस्तो राम्रो भएछ। ल असारमा छुपु छुपु रोप्ने धान यदि म यहाँ रोप्न आएछु भने हजुरहरूलाई पनि देखाउँछु है। नानी यो साग बेसरी मिठो हुन्छ है,
कति नै रहेछ नि कति न
यो साग बेसरी मिठो हुन्छ, सखरखण्ड जस्तै साग। सरखण्ड होइन साग हो, मिठो हुन्छ।
भाउजूले पठा आउजूले पठा जस्तो।
मैले त साग टिपेँ यस्तो राम्रो, हेर्नुहोस् यति मिठो हुन्छ। तर यो सागको नामै थाहा छैन के गएको झिलो मन। ल पाका पुन्तुरु बोकेर माइतबाट है फर्किँदै, खाली हात फर्किन्न जहिले पनि बिचरा।
माइतबाट गयो गाई
मेरो यहाँ छ मुकेशमा। कता गयो त्यो टोली? अघि यहाँ बकुल्ला कति राम्रोसँग उडेको थियो नि त हो, अहिले नै उड्न ए बकुल्लाहरू। वा उस खानालाई है, गढौला खानालाई। अब त्योसम्म के हो
ल आमा राम्रो छ र उसले सु आबो का बेल्चा कसरी मोलाएर किमो तनाको बेल्चा ए
बेलसँग छ बा। कस्तो राम्रो देखेको के सिन।
म त तरकारीहरू 2-3 थरी छ बिहानकै दाल नै छ, अब भात
अब त कति हो दिनमा त यो त काटिहाल्छ। यस्तो राम्रो भएको। यहाँ धान पाकिसक्यो, यहाँ बिउै छ फेरि, यहाँ भर्खर बाला निस्किरहेछ।
बाजुबुढा अहिले घर आउँदैन।
हामी स्यास्यार फ्याफेरी घरतिर फर्किँदै हो।
7 बजे अब केन आउने नि
यति धेरै जाने, 1 2 5 6 7 8 12 जना रहेछ।
तेल जना नि मोनिका जना गाडी 7:30 8 बजे बोर्को तो चरी म त मोनिका नि त अब त बेसरी खुब बोर्को भरि के हो खाँदैछ यो त कोलो कसले हो
सुई पिउरो
होटल म यहाँ होटल लुरी छ।
ए
के अरे हामी त्यसरी भन्दैन अहिले के।
हामी बसको प्रतीक्षामा छौँ। यहाँ मेन रोडमा निस्किसक्यौँ हामी। हेर्नुहोस् यति स्पिडली कुद्छ, यति स्पिडली कुद्छ, मेरै हो रोड भन्छ कि यो राइडरहरूले है। राइडरहरू भन्न चाहन्छु म चाहिँ होइन, पैदल यात्रीहरूलाई त मान्छे गर्दैन कि। यसो हेर्नुहोस् हामी यति धेरै जाना छौँ होइन। हाम्रो बस कतिखेर हो आउने, जुन बस आए पनि प्याक प्याक भएर आउँछ। अनि हामी चाहिँ यहाँ पसिना खलखल धुलो खाँदै होइन यसरी उभिरहेको छौँ होइन साथीहरू। 7 बज्न लागिसक्यो, ओ बजिसकेको रहेछ, 7 बजिसकेको रहेछ। हामी यहीँ विजयपुर नै भन्छ होला यहाँ सायद, यहीँ विजयपुर रोडमै छौँ है। पेट्रोल पम्पभन्दा थोरै तल भनौँ न, यहीँ छौँ हामी। यहाँ दिदीबहिनी गाइस। ओके, मेपटन चोक यस्तो राम्रो भएछ गाइस, हेर्नुहोस् लाइट जडान गरेर। अब को के भछ भन्ने कुराहरू त सबै स्पष्ट देखिन्छ नि होइन, यसरी लाइट जडान गरेपछि। अनि यति साँझ परिसकेको छ, म चाहिँ घर फर्किँदैछु एक्लै एक्लै। अनि
म एकदमै स्याड छु है साथीहरू, एकदम नर्भस फिल भइरहेछ मलाई, किनभने मलाई क्यापकटले एकदमै धोका दिएको छ है। मैले भिडियोहरू अपलोड गर्न पनि पाएको छुइनँ योभन्दा अगाडिको। सो मलाई भ्लग बनाउन पनि अलिकति जोस अनि जाँगर आएको छैन के साथीहरू। तर एक न एक दिन मलाई क्यापकटले साथ दिन्छ होला है। हजुरहरू मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। म यही विनम्र गर्न चाहन्छु हजुरसँग है।